लागेन? ओपी ओपी। तेरोमा लाउने माछा यहाँ आएर म लगाइदिन्छु। काली खोलाको असला माछा। जाडो लाग्यो, सानो सानो पर्छ माछा चाहिँ। हँ? माछा ला। तान तान। ए फुस्किला जस्तो भयो यार। आइज यहाँ। काली खोलाको असला माछा यो हो नि त सही हो।
ओ माछा।
ए बा, ए बा, कत्रो माछा लाग्छ र चिटी लाग्ने। धेरै छेउमा थापेछस् नि। ओहो, जस्तो थापे उस्तै आइछ। ऊ सानो सानो होइन, झन् ठुलो लागेको छ त। खै। ए। जत्रो तयारी त्यत्रै माछा फुट्छ। सही हुन्छ मलाई भिडियो।
मलाई कसको अर्काको भयो नि। है काली खोलाको माछा जाडो छ, माछा पर्न गाह्रो छ, त्यही पनि दुःख छ यति जति माछा परेको छ। र यो लगभग 16-17 वटा तयारीमा जम्मा सातवटा माछा लगाइरहेको छु। तर पहिला सिजन हुँदाखेरि चाहिँ एउटै तयारीमा दुई तिनवटा दुई तिनवटाको तल हुन्थ्यो, तर पनि अहिले बाढी आउने विभिन्न कारणले गर्दाखेरि चाहिँ यो माछाहरू सब माछाको जुन बस्ने ठाउँहरू हुन्छ जम्मै ध्वस्त, यो बाढीले गर्दाखेरि तहस नहस भएर सबै माछा बगाइदिएकोले अहिले माछा नै पाउन गाह्रो छ। त्यही पनि यो जाडोमा यति